तर यार, तिम्रो गर्लफ्रेन्डको नाम भनिदेऊ नि त यहाँ क्यामेरामा हेरेर। फेरि अर्को दुर्घटना। अब चाहिँ काठमाडौँ फर्किने समय आयो। बाइक यहीँ छ मेरो। आज चाहिँ बाइकलाई धुन्छु पनि म त बाटोमा। एउटा यता झोला भयो प्याक भन्नाले बाँधियो। म यति बेला भरतपुरको बाइपास भन्छ यसलाई, बाइपासमा आइपुगेँ। बाटो त राम्रो बनाएछ यहाँ, बाटो अझ चौडा हुँदैछ होला। वेदर अति दामी, घाम लागिरहेको छ। हुन त अब जाडो सिजनमा नर्मली घामै लागिरहेको हुन्छ, तर चितवनमा चाहिँ धेरै चाहिँ अति जाडो भयो भने चाहिँ 12 बजीसम्म पनि उस भइदिन्छ क्या, यो के भन्छ तुवालो लागिदिरहेको हुन्छ क्या मजाले। मुगलिङको हाइवे जोइन गरिसकेँ मैले। अब मुगलिङ चाहिँ 34 किलोमिटर देखाइरहेको थियो त्यहाँ पछाडि बोर्डमा, अनि काठमाडौँ चाहिँ 138 किलोमिटर। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो राइडको यो डे 3 हो, तेस्रो दिनमा। आजको दिन चाहिँ म काठमाडौँ फर्किँदैछु चितवनदेखि। यस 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 यस, दामी छ यार यो बाटो। बाटोमा यो एउटा बाटो देखेँ जङ्गलभित्र जाने, कस्तो रहेछ एक्सप्लोर गर्न मन लाग्यो क्या बाटोलाई। दामी रहेछ है। ए बा हाइट कहाँसम्म पुग्छ यो बाटो, गइदिउँ ल। ओ दामी यार। ओहो यस्तो सही रहेछ त भित्र त है। ए ए सिधै हो, यति रहेछ। मजा आयो एकछिन भयो नि। यो अगाडि देखिरहेको पुलमा जाँदैछु अहिले म। दामी दामी आम्स। ए खतरा यार। Breaker breaker. बुवा आमाहरू हुन्छ, बिस्तारै गइदिउँ ल। दामी है। दायाँ बायाँ कहाँ हेरिने क्या, फेरि चिप्लिन्छ कि भन्ने डर लाग्यो, तर नचिप्लिने हो यो। त्यहाँ नचिप्लिने गरिकन बनाएको छ पुल। मजा लाग्यो र मलाई त। अझ माथिसम्म जाऊँ, यो गाउँ कस्तो रहेछ एकचोटि हेरौँ। दामी रहेछ नि यार यहाँ त। तोरीबारी, ओ अति सुन्दर देखेको यार। पर त बादल राम्रो देखेको त्यहाँ टाढामा। यताबाट कति निस्किने रोडहरू के छ सोधी हेर्छु क्या। यो गाउँको नाम चाहिँ देवघाट रहेछ, तनहुँमा पर्दो रहेछ। म अघि उतो बाटोबाट आएको क्या, यताबाट आएँ यहीँबाट। अनि यसो यो पिच कहाँसम्म रहेछ भनेर हेर्नु गएको, अलिक परसम्म रहेछ। खासै हेर्नु चाहिँ उहाँ माथि माथि रातो रातो छानाले बनेको घरहरू रहेछ। त्यो पोल्ट्री फार्म हो कि घर हो के त्यो थाहा भएन माथि है।
यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ त्यो एउटा पुल बनेको छ, नयाँ पुल, त्यहाँनिर आइपुग्छ। ओए ए ए कता कता हो बाटो यार, दामी रहेछ यार। ओ दामी, कहाँ जाने बाटो बनाउँदै थियो कुनै है, पिच त खतरा गरे हो, कहाँसम्म पुग्थ्यो। यो गाउँको नाम के हो त है? कालीमाटी भन्छ, तनहुँमा पर्छ है। त्यही त पारीको त रातो रातो घरहरू छ नि, के हो त? सबै रिसोर्ट हो त है?
नयाँ आउनुभयो र?
होइन, म यो ठाउँ त नयाँ हो मेरो लागि।
भर्खर यहाँ पारिबाट यसरी घुमिसक्यो।
म काठमाडौँ जाँदै थिएँ उता पुलबाट, झलुङ्गे पुलबाट, तर अब त्यो पक्की पुलमा जान आँटेको गइरहेको। ल यहाँबाट पारी जाने, पारी हाइवे छ। त्यो अघिको रिसोर्टहरू रहेछ, त्यो रातो रातो छाना भएको घरहरू चाहिँ त्यहाँ मैले देखेको गाउँदेखि। त्यो गाउँको नाम चाहिँ कालीमाटी रहेछ, कालीमाटी, काठमाडौँको कालीमाटी जस्तै। अनि त्यो बाटोबाट हुँदै गएर चाहिँ गुफाहरू पनि देख्न पाउँछ भन्दै थियो। गुफाहरूको नाम चाहिँ बिर्सेँ। अनि सेती काली कुन कुन चाहिँको दोकानहरू छ भन्दै थियो। पछि पछि गएर चाहिँ र पुल पनि आइपुग्यो। पछि पछि गएर चाहिँ मुक्तिनाथसम्म जाने बाटो पनि बन्छ भन्दै थियो। दामी देखेको है। ओ यार अति दामी यार। लो यो पुलको नाम चाहिँ मलाई थाहा भएन। कति साह्रो हावा चलेको यार। हट दामी देखेको है। यो मेरो बाइक यस्तो छ नि, यस्तो देखिन्छ कि, यस्तो दामी देखेको है, खतरा यार। यो नारायणघाट र मुगलिङको हाइवेको इन बिट्विन अलिअलि यस्तो रोड पनि छ। रोड त राम्रो छ, तर इन बिट्विन भन्दैछु म, बेला बेलामा 100%मा 5% चाहिँ यस्तो रोड भेट्नुहुन्छ क्या। पानी परेको बेला त अलिक झ्याउ हुन्छ पक्कै पनि, अघि पछि चाहिँ अब खासै झ्याउ नहोला, अलिअलि धुलो उड्ला त्यति हो। ओ ओ ओ सही हो, सही हो, रमाइलो छ। रोड त राम्रो छ, रोडमा त राम्रो छैन, दायाँ बायाँ डाँडा हरियाली अनि छेउमा खोला, ठुलो नदी, ब्युटिफुल छ, ब्युटिफुल। हाइवेदेखि मैले यो किनारा देखेँ क्या, यो अनि यहाँ यसो आउनु मन पऱ्यो, कस्तो रहेछ भनेर हेर्नलाई। नारायणीको किनारा कत्रो ठुलो काठ बगाएर लिएर आएको बेलाको बेला। अस्तिको गाना याद आयो नि त, नारायणीको पानी जस्तै शिशिर ल सही हो, अति दामी देखेको क्या त्यो, आँखा नथाक्ने हेर्दाखेरि हेरिराख्नु जस्तो। यति यही पुल देखाउनलाई एकछिन बाइक रोकेको, यही पुल हेर्नको लागि। दामी है, खतरा लाग्यो मलाई यो डाँडा। अनि यो पछाडिको तल जाने बाटो त्रिशुली बगिरहेछ, हरियो, अति दामी छ। त्यो शान्ति बजारमा बसेर सेलरोटी अनि एक बटको तरकारी खाएर यो चाहिँ मुगलिङ बजार हो। त्यहाँनिर गोप्रो पनि चार्ज गरेँ। चिसो छ यहाँ त, घाम नलागेर होला। म आनन्दले पुग्छु क्या आज, हतारै छैन। 5 बजीभित्र आइपुग्नु भनेछ मेरो वाइफले।
अघिको जस्तै म फेरि एक दुईवटा गाउँ पाएँ भने एक दुईवटा गाउँतिर छिर्छु अझै। भाइ ओहो, के छ हालखबर?
हजुर। ओहो ठिकै छ एकदम।
ठिक छ ल, आनन्द मुड्के। कतिमा पढ्छौ तिमीहरू?
म 8।
ऊ कतिमा? तिमीहरूको गर्लफ्रेन्डको नाम भनिदेऊ नि त यहाँ क्यामेरामा हेरेर।
भिडियो बनाइरहेको के।
अनि हो नि, हेर ढाँटेको हेर, भिडियोमै ढाँटेको हेर नि उसले। हो नबनाऊ पनि गर्लफ्रेन्ड नबनाऊ।
युट्युब च्यानल नेम के छ त?
मेरो च्यानलको नेम कलम छ?
कलम
अँ लेख नि त ल, केमा लेख्छौ?
छ, हातमै लेख्छु नि अहिले म।
ए
ल भन्नु त।
SISIR S फेरि SI अनि R अनि VLOG।
SI I R BLOG।
होइन होइन, त्यो ई होइन, जी मात्रै।
ल सब्सक्राइब हान्ने होइन त? यो Video हाल्नु है, हामी हेर्छ है कहिले
ल एकदम thank you. एकदम एक हप्ता चाहिँ लाग्छ।
हुन्छ हुन्छ।
अरू अरू भिडियो चाहिँ हेर्दै गर न। मैले काठमाडौँ जानु लागेको, मैले सोध्न आँटेको अर्को एउटा कुरा चाहिँ, सोध्न आँटेको कुरा चाहिँ कुरिन्टारमा घुम्न जाने ठाउँ कहाँ छ, के छ?
कहाँ जानु बानी? हजुर हजुर। कुइन्टरमा कुइन्टरमा के छ भन्नु त? के छ कुइन्टरमा? ए यति कुइन्टरमा मनगाउँमा त उता भइहाल्यो। कुइन्टल के छ?
त्यही मन्दिरहरू यसो घुम्ने ठाउँ, मान्छेहरू अलिक धेरै आयो।
अँ त्यही मन्दिरहरू त्यही
मनोकामना जाने होला होइन?
मनगाउँमा जाने, तल बाइकको बाटो पनि जान्छ मनगाउँमा, यो क्युरो चौक जानुपर्छ भने छैन।
ए बाइक पनि जान्छ अहिले?
यस्तो यस्तै पुल छ, उहिले पुल खोल्नु भएको नि त्यहाँबाट यस्तै पुल छ, पुलबाट यस्तो उयो गाउँको बाटो चाहिँ सजिलो छ क्या बाटो।
ए ए
बाइक लिएर गयो नि कति बाइक लिएर गयो भने आधी घन्टा पुग्छ।
अँ ठिक छ।
अनि कुइन्टरतिर अरू के छ?
जाउँ जाउँ।
नाम के हो तिम्रो?
प्रदीप।
प्रदीप। तिम्रो?
अविनाश थापा
ल अविनाश थापा। तिमीहरू मासु लभरलाई चिन्छौ?
चिन्छ, उही माथि त नि
उनीहरू यहीँको हो नि है?
भेट्छ त मासु लगाउनलाई ए चर्चमा त नि।
हो, पछि कुनै दिन। तिमीहरू चर्च जान्छ?
अँ
क्रिस्चियन हो तिमीहरू?
हजुर होइन, हामी त
क्रिस्चियन हो तिमीहरू? ए चर्चै जान्छ?
चर्च होइन, उसलाई भेट्न चाहिँ जान्छ कहिले काहीँ।
ए ए हो, ल ठिक छ। ल ल प्रदीप अनि के अरे अविनाश, भेट्दै गरौँ है त।
अविनाश
हजुर।
मेरो शिशिर, शिशिर भ्लग है त।
शिशिर शिशिर बेलुकाको सब्सक्राइब होइन, सबैलाई लाइक गर्ने।
अहिले गएर सब्सक्राइब हानिहाल है।
हुन्छ हुन्छ ल ए हाल्नु है।
ल ल ल भाइहरूसँग कुराकानी गरेर मजा लाग्यो। ल अविनाश अनि प्रदीप राम्रोसँग पढ्नु, केटा हो, गर्लफ्रेन्ड चाहिँ नबनाउनु, गर्लफ्रेन्ड बनाएर अहिले काम छैन, उमेर आउँछ बिहे गर्नु। कुरिन्टारमा घुम्नको लागि केही छ कि भनेर सोधेको, खासै केही पनि रहेनछ। अब लाग्दिउँ है त सिधै अगाडि। यो अगाडि देखेको पुलतिर जान्छु म अब। दाइ यो जानु मिल्छ गाडी? एकचोटि म र मेरो वाइफ यो बाटोमा आएर यो पुलमा त गइसके जस्तो लाग्थ्यो। बाटो यस्तो गाह्रो थियो र थिएन जस्तो लाग्थ्यो। अहिले त गाह्रो गाह्रो पो अनुभव भइरहेछ त मलाई त। जाम कि नजाम? हेट गाह्रो छ त यार। ए गइदिन्छु तर लड्नु चाहिँ भएन। अब यता हेट अपुई ल आइयो यार, गाह्रो थियो त यार। आमामा यता यस्तो छ, यता यस्तो देखिन्छ। अब अगाडि त्यो अघि नैको पुल जस्तो अलि हुन्छ नि, त्यो सेफ फिल नहुने क्या यहाँ चाहिँ। गोलबेडा पानीको पाइपहरू उता जाँदै रहेछ। बाटो चाहिँ गाह्रो थियो र अघि। ए त्यो दाइ मलाई कुरेर बस्नु भएको रहेछ। ल ल यस्तो आउँदा हैट।
गाह्रो यार। अहिले फेरि यही पुलबाट झर्नुपर्छ। आमामामा, यो गाउँ आउनको लागि यस्तो गाह्रो यार। पुल भए पनि दामी। ओए ल एकछिन अब यो गाउँमा डुल्दिउँ, रमाइलो रहेछ गाउँ त। दिदी गाउँको नाम के हो? यो गाउँको नाम? हजुर बुटार हो। के छ दिदी यहाँ घुम्नलाई? घुम्नलाई जाने त्यस्तो चाहिँ केही ठाउँ छ? हजुर रेजोर्टहरू छ? ए त्यति हो, हुन्छ दिदी। लु यहाँ पनि रेजोर्टहरू छ अरे है। अब अलिक परसम्म जान्छु है म, कस्तो रहेछ। ड्रोन सट देखाउन त शिशिर भ्लगसँग ड्रोन छैन। यहाँसम्म चाहिँ आएँ म त, पुल अलि देखेछ। गाउँ चाहिँ यस्तो देखिँदो रहेछ यहाँबाट। पारी हाइवे छ अनि गाउँ, अनि यहाँ यो रोड छ है। अब यो रोडबाट कहाँ पुगिन्छ थाहा छैन, म एकचोटि तल गएर सोध्छु कहाँ पुग्दो रहेछ। ब्रदर यो रोडबाट कहाँ जान्छ?
कहाँ जाने हो तपाईँ?
म जाने त काठमाडौँ हो, तर कहाँ जाँदो रहेछ कि यो रोडबाट?
फुजेल जान्छ।
कति टाढा छ फुजेल?
1 घन्टा लाग्छ।
बसमा?
बाइकमा।
बाइकमा? फुजेल भनेको गोर्खा जिल्लामा पर्ने भयो कि धादिङमा पर्ने भयो?
गोर्खामै पर्छ।
ए भनेपछि यो गोर्खा साइडतिर, गोर्खातिर जाने बस भन्दा नि भयो। नामजुङ फुजेल। सो अघिको त बाटो चाहिँ फुजेलतिर जाने बाटो रहेछ। हो ब्ल्याक कलरको डुक। म लड्यो भने त गयो नि, बाइक मात्र होइन मान्छे पो जान्छ त्यहाँबाट लड्यो भने त, धेरै तनाव हुन्छ। अब यस्तो गर्नुपर्छ। राइटतिर चाहिँ खुट्टा टेक्नु भएन। हो गाह्रो छ त। हट गाह्रो यार। सकिन्छ सकिन्छ, यो चाहिँ अलिक सजिलो लाग्यो मलाई। मोड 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 हाइट। ओके हाइट। यहाँ बाइक चलाइरहनेहरूको लागि चाहिँ सजिलो हुन्छ होला है। मलाई त गाह्रो लाग्यो यार, धेरै गाह्रो लाग्यो। ओ यार एडभेन्चर राइड भयो नि त यो त। हेट दामी ल, सही थियो यार। बुटार गाउँ रहेछ। अनि त्यहाँबाट खै अघि मैले भनेको नाम त अलि बिर्सेँ, त्यहाँ जाँदो रहेछ है त। अब म मेरो विचारमा बाइक धुने ठाउँ पनि आइपुग्यो जस्तो छ कि हो त? होइन होइन, ए ल आइपुगेछ। खत्रै हालिदियो है यो, जानी जानी ल्याएर हाल्यो कि पछि ल्याएर हाल्यो यो भनेर मिलाएर राख्यो यहाँ यसरी। हैट होइन, यहाँबाट उठ। हो यार, त खतरा हालिदियो यार। बाइक धुने ठाउँ आइपुग्यो। हो ल हेर नै, आमामामा खतरा छ त यार।
सही हो। उही चट्टै यहाँ बाइक धोइन्छ, धेरै मैलो भएछ, धुलो छ, मैला भन्नाले धुलो छ, हिलो छ क्या बाइक धेरै नै है। ऊ त्यो तलतिर हिलोहरू पनि लागेछ, चट्ट यो धोइन्छ, सफा गरिन्छ। बाइक धुने अब के भएको छैन, यस्तो देखिन्छ अहिले बाइक धोइसकेपछि हो यो। नयाँ देख्यो त यार बाबा, खतरा। हेर यहाँसम्म आएको छ धेरै यसको यो फोर्स, त्यतातिर चाहिँ मजाले धोएन छु, ठिकै छ तर गुड। अब लागिन्छ गन्तव्यतिर। लाग्यो। ओ बाइक धोइसकेपछि चलाउन साह्रै मजा आउँछ यार। यो दाइलाई सोध्छु आज म। दाइ कसरी हो माछा?
अच्छा 750 झिरको।
झिरको 750। दाइ अनि यो माछा खोलामै मारे हो र?
हजुर माछा खोलै मार्ने हजुर।
खोलामै मारे हो यो माछा? ए हाँस्नु भयो हेर्नु न। अनि यो खोलामा मारेको माछा कसरी एउटै साइजको भेट्नुभयो क्या तपाईँहरूले?
एउटै साइजको हुँदैन हजुर,
छ हो, कुनै कुनै सानो छ तर ठुलो जति सबै एउटै साइजको छ।
त्योभन्दा अलिक सानो पनि थियो, भ्याए पाइयो।
यो खोलाको माछा त होइन पक्कै पनि। ल ठिकै छ, जे होस् झिरको 750 रुपियाँ सही हो। ल कुनै दिन लान्छु म। त्यो दाइ हाँस्नुभयो क्या, दाइ यो खोलामै मारेको हो भनेर सोधेको त हाँस्नुभयो नि। त्यो खोलामा मारेको माछा होइन, एउटा भिडियोमा मैले सुनेको थिएँ कि एउटा भिडियो भन्दै थियो त्यो स्क्याम गर्दैछ तिनीहरूले खोलामा मारेको माछा भन्दै। तर फेरि मान्छेहरूले खोलाको अपर्च्युनिटी उठाइरहेको हो नि त छेउको, त्यो पनि हो नि। फेरि स्क्याम गर्नु उसको आफ्नो ठाउँमा छ, तर बिजनेस गर्नको लागि खोलाको अपर्च्युनिटी, खोलाको फाइदा लिइरहेको हो फेरि है। यस्तो खोलामा मारेको माछा चाहिँ होइन। झिरको 750 रे। दाइ के हाँसिदिनु भयो के। यहाँ पारि एउटा गाउँ छ, यो गाउँको नाम चाहिँ मलाई थाहा छैन। यो रोड देखेँ, यसैले यो रोडबाट भन्नाले यो पुल देखेँ, यो पुलबाट पारि यो गाउँको नाउँ पनि सोधेर आइदिउँ न, के जान्छ त होइन। दामी रहेछ यार। ब्याट्री सकिन आँटिसक्यो। घ्यालचोक, ओके यो गाउँको नाम घ्यालचोक। के हो सुनसान छ त यार, यत्रो बिल्डिङ बन्दै रहेछ। खै त मार्केट कहाँ छ यहाँको? ए मैले चाहिँ सोचेको थिएँ आउनु साथ मार्केट जस्तो केही आउँछ होला भनेर। बुवा यताबाट कहाँ पुग्छ?
कहाँ पुग्ने हो र? आरुघाट।
ए आरुघाट पुग्छ यहाँबाट? बाटो कस्तो छ त आरुघाट पुग्ने? म त काठमाडौँ जाने हो, तर यो बाटोबाट कहाँ पुग्दो रहेछ भनेर हेर्न आएको।
आरुघाट बाटो अब यो कुनै एउटा कच्ची बाटो
गण्डकीको तिरतिर हुँदै जाने हो?
त्यो
ए मेरै गाउँ पुग्ने पो रहेछ यो त। त्यो अघिको गाउँमा बजार जस्तो केही एक्सपेक्टेसन थियो मेरो, अलि मार्केट बजार चहल पहल जस्तो, तर त्यस्तो केही रहेनछ क्या त्यहाँ। जो हाइवेबाट देख्दै गर्दाखेरि गाउँ चाहिँ रमाइलो, तर त्यहाँ पुगेपछि चहल पहल चाहिँ त्यस्तो रहेनछ जुन एक्सपेक्टेसन मेरो थियो त्यस्तो। ड्रोन सर्टले खिच्न पाएको भए चाहिँ, अब भन्नाले ड्रोनबाट लिन पाएको भए चाहिँ केही सर्टहरू अझै दामी हुन्थ्यो होला। त्यस्तै हो अब ड्रोन भन्ने कुरा त। एनिवे त्यो गाउँबाट मेरो गाउँ पुग्ने भएछ आरुघाट। कुनै दिन त्यो गाउँको बाटोहरू हुँदै आरुघाट जाने कोसिस पनि गर्छु। गण्डकीको तिरैतिर जान पाइने रहेछ है, सही हो नि यार त्यो त। र म 5 बजीभित्र मेरो घर पुग्नुपर्ने, अलिकति ढिलै पुगिन्छ कि जस्तो लागिरहेछ, तर म कोसिस गर्छु 5 बजीभन्दा भित्र पुग्ने। फेरि अर्को दुर्घटना, कति धेरै दुर्घटना। ऊ बाइकको रहेछ आज, अर्को चाहिँ हैट, ऊ त्यो ब्रदर होला, खासै के भएको छैन जस्तो लाग्यो है। ऊ त्यहाँ छ यार कार, कति धेरै दुर्घटना भयो यार, किन जाम भयो भनेर मैले केही न केही त घटना केही न केही घट्यो पक्कै पनि भनेर यो एक्सन क्यामेरा यो गोप्रो अन गरेको, त्यहाँ पनि दुर्घटना भएछ। मैले आज 3टा दुर्घटना देख्यो आजको राइडमा। यो राइडको डे वानमा पनि मैले यो हिमाल देखाएको थिएँ र यो राइड सिद्धिने दिन आज तेस्रो दिनमा पनि सेम हिमाल देखाउँदैछु। यो चाहिँ तर बेलुकाको बेला, साँझको बेला दामी है। एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा डाँडा, चारवटा डाँडा, पाँचवटामा हिमाल बल्ल आउँदो रहेछ। सही हो यार। यतापट्टि पनि छ सानो, यस्तो राम्रो देखेको। आजको राइडको अन्त्यमा आइसके। यस यस यस, यो हो कुसुन्ती हाइट। र आजको राइड अति रमाइलो भयो। मैले अस्ति निस्किँदाखेरिदेखि आजसम्म कति कुदायो भनेर हेरौँ है त। ओए बिस्तारै 411 ल जम्मा जम्मी 411 किलोमिटर कुदाएँ मैले। अब त घरसम्म पुग्नु चाहिँ यो 4 15 17 18 चाहिँ हुन्छ होला। अब के भन्ने, राम्रो थियो मेरो लागि चाहिँ यो सबै राइडहरू अनि यो सबै एक्सपिरियन्स। नाटक पनि गरियो है, अर्काको धुनमा बाँसुरी बजाए जस्तो नाटक रमाइलो हुँदो रहेछ, गाह्रो पनि हुँदो रहेछ है त। ल त केटाकेटी हो, तपाईँहरूलाई धन्यवाद छ शिशिर भ्लगलाई यसरी सहेर हेरिदिएको निम्ति। किप सपोर्टिङ, यसो सब्सक्राइब गर्नु नगर्नेहरूले, नयाँ हुनुहुन्छ भने के जान्छ र। अनि यसो तपाईँहरू अब पुरानै छ भने कमेन्ट हानिरहनु, सेयर गरिदिइरहनु, लाइक गरिदिनु, राम्रो लागे नराम्रो लागे डिसलाइक गरिदिनु है त। अब यो सातो बाटो आइपुग्यो, ए सातो बाटो होइन, महालक्ष्मी स्थान आइपुग्यो। ल सबैजनालाई महालक्ष्मी स्थानबाट मैले भनिदिएँ बाई बाई।